आज तपाईँ रुँदै गर्दा, तपाईँ कष्टमा आँसु झार्दै गर्दा, तपाईँको वेदनाले भरिएको हृदय जब तपाईँ परमप्रभुमा पोख्दै गर्दा परमेश्वरले शत्रुहरूको सामुने भोजको मेच तयार पार्नुहुनेछ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन, समय र जो पल परमेश्वरले हामीलाई दिनुभएको छ, यसमा हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। थम्बनेलमा तपाईँले देख्नुभयो, शत्रुहरूको सामु हाम्रो निम्ति परमप्रभुले भोज तयार गर्नुहुन्छ। आज वास्तवमै तपाईँको जीवनमा पीडा, तपाईँको जीवनमा समस्या छ, तपाईँको शत्रुले तपाईँ साह्रो खेदिएको अवस्थामा हुनुहुन्छ, त्यसकारण तपाईँले भिडियोलाई क्लिक गर्नुभएको छ। अनि आजको दिन जसरी तपाईँले भिडियोलाई क्लिक गर्नुभयो, तपाईँको विरुद्ध भएका शत्रुका सबै योजनाहरूमाथि परमप्रभुले आफ्नो हातलाई राख्नुहुनेछ। किनभने जब यो वचनलाई तपाईँले सुन्नुहुनेछ, साँच्चै नै मेरो प्रिय मित्र, मेरो जीवनमा परमेश्वरले परिस्थितिहरूलाई परिवर्तन गर्नुभएको छ। शत्रुहरूको सामु मेरो परमेश्वरले मेरो निम्ति भोजको टेबललाई तयार गर्नुभएको छ। दुष्टहरूको विरुद्धमा परमेश्वरले मलाई विजय दिनुभएको छ। परमेश्वरले तपाईँलाई पनि त्यही विजयमा लानुहुनेछ। अनि आजको दिन यो भिडियोलाई तपाईँले सम्पूर्ण रूपमा हेर्नुहोला। तपाईँ परमेश्वरको उपस्थितिमा जाँदै आफ्नो हृदयलाई प्रभुको नजदिक लाँदै तपाईँले यो वचनलाई सुन्नुहोला अनि त्यो वचनलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोला। किनभने मेरो परमेश्वर तपाईँको परमेश्वर उद्धार गर्ने किल्ला हुनुहुन्छ। एउटा यस्तो शक्तिशाली शरण स्थान हुनुहुन्छ जहाँनिर पुग्दै गर्दा जस्तै सुकै परिस्थिति, जस्तै सुकै अवस्था, जस्तै सुकै कठिनाइको बिचमा नि परमप्रभु तपाईँसँग हुनुहुनेछ र तपाईँलाई उद्धार गर्नुहुनेछ। मेरो प्रिय मित्र, भजन सङ्ग्रह 23 अध्याय जब हामी पाठ गर्दछौँ, यसले तपाईँ मेरो जीवनमा उत्साहलाई ल्याउँछ। तर यो भजन सङ्ग्रह 23 अध्याय जब दाउदले बोल्नुभन्दा अगाडि इजरायलीहरू मिश्र देशको दासत्वबाट निस्किँदै गर्दा नि वास्तवमा त्यो दिनमा उनीहरूले यही गीतलाई गाउँथे होलान्। यही त्यहाँनिर लेखेको छैन, तर मलाई लाग्दै गरेको एउटा कुरा, किनभने इजरायलीहरू मिश्र देशको दासत्वबाट निस्किँदै गर्दा परमप्रभुले लाल समुद्रलाई दुई भाग बनाउनु भयो अनि उनीहरू चाहिँ ओभानो भूमि भएर उनीहरू कनानतिर प्रवेश गर्दै गरेको हामी देख्न पाउँछौँ। उनीहरू उद्धारको देशतिर बढ्दै गरेको हामी देख्न पाउँछौँ। अनि परमेश्वरले अनि शत्रुहरूको सामु इजरायलीहरूलाई एउटा यस्तो शक्तिशाली महिमाबाट भएर जाने दिनुभयो। वास्तवमै मेरो प्रिय मित्र, आज तपाईँको हार विजयमा परिवर्तन हुनेछ। आज तपाईँको दुर्बलता र कमजोरी हारिकन तपाईँ उत्साहमा बढ्नुहुनेछ। यो मेरो कारणले होइन, तर परमप्रभुको वचनको कारण, परमेश्वरको सामर्थ्यको कारण, परमेश्वरको शक्तिको कारण यी सबै कुराहरू हुनेछ। बाइबल धर्मशास्त्र भजन सङ्ग्रह 23 अध्याय जसको 5 अनि 6 पदलाई जब तपाईँ पाठ गर्नुहुन्छ, यहाँ यसरी सुरु गर्नुहुन्छ, मेरा शत्रुका सामु तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा वास गर्नेछु। आमेन। साँच्चै नै यो मिठो अनुग्रह हो, साँच्चै नै यो कृपालु अनुग्रह हो, साँच्चै नै यो पवित्र अनुग्रह हो जो मेरो परमेश्वरले तपाईँमाथि, तपाईँको परमेश्वरले म माथि खडा गर्नुभएको छ। जो हाम्रो एउटै परमेश्वर, जो पिता पुत्र र पवित्र आत्मा परमेश्वर, जसलाई जुन यो भजन गाउँदै गर्दा दाउदले आफ्नो जीवनीलाई यहाँनिर राख्नु भएको छ। यो दाउद यो परिस्थितिमा जाँदै गर्दा, शत्रुको खेदोमा पर्दै गर्दा, हजारौं सेनाहरूको वरिपरि घेरिँदै गर्दा दाउदले यो भजन गाएका हुन्। मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ दाउद कस्ता व्यक्ति थिए। दाउद वास्तवमै साँचो आराधक थिए। दाउदले आफ्नो जीवनमा आराधना गर्थे। दाउदको परिस्थितिहरू बिग्रेको थियो। आफ्नै मानिसहरूबाट, हिजोको दिनमा आफ्नै मानिसहरू जसले सबै कुरालाई ठिक ठिक मिलाउँदै थिए, सबै परिस्थितिहरूलाई ठिक ठिक गर्दै थिए, अनि हिजो बढाइ गर्दै थिए, रमाहट गर्दै थिए, उचाल्दै थिए, त्यही व्यक्तिले आजको दिन उनलाई लखेट्दैछन्। तपाईँलाई थाहा छ, दाउदको आफ्नै ससुरा बुवाले दाउदलाई मृत्युको निम्ति लखेट्दै थिए। अनि दाउद चाहिँ आफ्नै ससुरासँग भाग्दै थिए। उनी भाग्दै हुँदो, जङ्गल हुँदो, है विभिन्न प्रकारको ओडार हुँदो उनी लुक्दै गइरहेका परिस्थिति थिए। अनि त्यो परिस्थितिमा दाउदले गाएको गीत हो। अनि यसलाई चाहिँ बाइबलले भन्छ घोषणा। अनि आज मेरो प्रिय मित्र, तपाईँको जीवनमा पनि तपाईँ धेरैपल्ट लुक्नुपर्ने परिस्थिति होला, तपाईँ भाग्नुपर्ने परिस्थिति होला, तपाईँ नेपालमा तपाईँले आफ्नो जीविकालाई, आफ्नो परिस्थितिहरूलाई बदल्न नसकेको कारण तपाईँ विदेशमा जानुभएको परिस्थिति होला, अनि तपाईँ आफ्नै ठाउँबाट पनि तलतिर ओर्लिनु भएको अथवा समाजमा कतिवटा परिस्थितिहरूमा मिलाउन नसकेको कारण धेरैपल्ट भाग्दै गरेको स्थिति होला। तर बाइबल धर्मशास्त्रले भन्छ, आज शत्रुहरूको सामु परमप्रभुले तपाईँको निम्ति भोजको मेच तयार गर्नुहुन्छ। परमेश्वरले तपाईँको विरुद्ध रचिएका दुष्टका सबै युक्तिहरूलाई, त्यसका किल्लाहरूलाई परमप्रभुले भत्ताभुङ्ग पार्नुहुन्छ। किन त भन्दा अन्तमा लेखेको छ, तपाईँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। हो साँच्चै मेरो प्रिय मित्र, दुःखको कचौरा, कष्टको कचौरा, समस्याको कचौरा, ऋणको कचौरा, बिमारीको कचौरा, दुर्बलताको कचौरा आज भरिएर पोखिनेछ। के कारण? परमप्रभुको उपस्थितिको कारण, परमेश्वरको आराधनाको कारण, परमेश्वरको सामर्थ्यको कारण, परमेश्वरको शक्तिको कारण यी सबै कुरा हुन जाँदैछ। अनि आज हामीले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, यूहन्ना 4:24, जसले परमेश्वरको आराधना गर्छ, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, अनि परमेश्वरको आराधना गर्ने आराधकहरूले चाहिँ आत्मा अनि सत्यतामा आराधना गर्नुपर्छ भनिकन बाइबल धर्मशास्त्रमा लेखेको हामी पाउँछौँ। मेरो प्रिय मित्र, जीवन र परिस्थितिहरू बदलिन्छ, अवस्थाहरू बदलिन्छ, तर मेरो परमेश्वर कहिले बदलिनुहुन्न। तपाईँको परमेश्वर कहिले पनि बदलिनुहुन्न। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको शत्रु, तपाईँलाई खेदो गर्ने, तपाईँको विरोध गर्नेहरूको बिचमा परमेश्वरले तपाईँलाई उठाउनुहुनेछ। तपाईँ हारेको अनि तपाईँ नासिएको चाहनेहरूको बिचमा परमेश्वरले तपाईँलाई उठाउनुहुनेछ। जसरी दाउदलाई परमेश्वरले उठाउनुभयो, राजा अभिषेक गर्नुभयो र उसैद्वारा परमेश्वरले येशू ख्रीष्टलाई संसारमा ल्याउनु भयो अनि येशूलाई दाउदको मूल भनिकन बोलेको हामी देख्न पाउँदछौँ। मेरो प्रिय मित्र, के परमप्रभु आज दाउदको जीवनमा गर्न सक्ने परमेश्वर आज तपाईँ र मेरो जीवनमा गर्न सक्नुहुन्न र? आज तपाईँ रुँदै गर्दा, तपाईँ कष्टमा आँसु झार्दै गर्दा, तपाईँको वेदनाले भरिएको हृदय जब तपाईँ परमप्रभुमा पोख्दै गर्दा, परमेश्वरले शत्रुहरूको सामुने भोजको मेच तयार पार्नुहुनेछ। शत्रुहरूको सामुने तपाईँलाई परमेश्वरले उठाउनुहुनेछ। तपाईँको छोराछोरीलाई परमेश्वरले उठाउनुहुनेछ। तपाईँको परिवारलाई परमेश्वरले उठाउनुहुनेछ। तपाईँको जीवनको हरेक परिस्थितिलाई बदलिकन परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। मेरो प्रिय मित्र, म आज तपाईँलाई यो उत्साह दिन चाहन्छु, चाहे जीवनको परिस्थिति जस्तै सुकै होस्, जीवनको परिस्थिति जस्तै सुकै दुर्बल होस्, मेरो परमेश्वर, तपाईँको परमेश्वर तपाईँलाई उठाउन, मलाई उठाउन तयार हुनुहुन्छ। त्यसकारण आजको दिन यो जीवन, यो परिस्थिति, यो अवस्थाहरूमा येशूलाई भन्नुहोस्, प्रभु मलाई तपाईँले सहायता गर्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँको अनुग्रह खडा गर्नुहोस्, प्रभु मेरो जीवनमा तपाईँको शान्तिलाई ल्याइकन, प्रभु मेरो जीवनमा तपाईँको आशिषलाई ल्याइकन, प्रभु मेरो जीवनमा तपाईँको अनुग्रहलाई खडा गरिकन मलाई सहायता गर्नुहोस् भनिकन तपाईँले प्रार्थना गर्नुहोस्। छले भन्छ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ। हेर्नुहोस् है मेरो प्रिय मित्र, हामीलाई कसरी परमेश्वरले उठाउनुहुन्छ। परमप्रभुको भलाइ, परमेश्वरको करुणा तपाईँ मेरो जीवनमा लागिरहेको कुरालाई हामी देख्न पाउँदछौँ। परमेश्वरले नै असल कुरा दिनुहुन्छ, परमेश्वरले नै सुरक्षा किल्ला दिनुहुन्छ, परमेश्वरले नै हामीलाई फलाउनुहुन्छ, फुलाउनुहुन्छ अनि वृद्धि गर्नुहुन्छ। अयुबले यसरी नै गाएका छन् यो गीतलाई। अयुबले भन्नुहुन्छ, अयुबको पुस्तक 36 अध्याय जसको 16 पदमा जब जानुभयो भने यसरी लेखेको छ, परमेश्वरले तपाईँलाई कष्टबाट निकालेर सुरक्षित स्थानमा, असल खानेकुरा प्रशस्त भएको स्थानमा राख्नलाई फर्काउनुहुन्छ। आमेन। साँच्चै नै यो परमेश्वरको वचन हो, तपाईँको निम्ति बोलिएको, मेरो निम्ति बोलिएको वचन हो। परमेश्वरले मेरो प्रिय मित्र, मानिसले होइन, परिस्थितिले होइन, शत्रुले होइन, तर परमेश्वरले तपाईँलाई कष्टबाट निकालेर सुरक्षित स्थानमा राख्नुहुन्छ अनि असल खानेकुरा प्रशस्त भएको ठाउँमा परमेश्वरले तपाईँलाई फर्काउनुहुन्छ भनिकन लेखेको छ। यो इजरायलीहरूले भोगेको जीवनी हो, यो दाउदले भोगेको जीवनी हो, है, यो चाहिँ अयुबले भोगेको जीवनी हो। यो चाहिँ धर्मशास्त्रमा लेखेका ठुला ठुला राजाहरूले, अगमवक्ताहरूले भोगेको जीवनी हो। उनीहरू कष्टको बाटो भएर गए, उनीहरू दुर्बलताको बाटो भएर गए, उनीहरू समस्याको बाटो भएर गए, तर उनीहरू सधैँभरि गएको गए भएनन्, तर उनीहरूले फेरि परमप्रभुले फर्काएर ल्याउनु भयो। उनीहरू दाउदलाई परमेश्वरले नि आशिषको राजाको रूपमा खडा गर्नुभयो, परमेश्वरको आफ्नो हृदयको मानिसको रूपमा परमेश्वरले खडा गर्नुभयो। दाउदलाई एउटा यस्तो शक्तिशाली राज्य दिनुभयो जुन राज्य आजसम्म परमेश्वरले स्थापित गर्नुभएको छ। अनि परमप्रभु फर्काउनुहुन्छ। मेरो प्रिय मित्र, परमेश्वर तपाईँको जीवनलाई, तपाईँको परिस्थितिलाई बदलिकन तपाईँलाई फर्काउनुहुनेछ। तपाईँको जीवनमा यो महिमित उपस्थितिलाई खडा गरिकन तपाईँलाई आशिष गर्नुहुनेछ। केवल स्थिर रहनुहोस्, परमप्रभुले तपाईँको बीचमा, तपाईँको शत्रुको बीचमा भोजको मेचलाई तयार गर्नुहुनेछ। भजन सङ्ग्रह 45 अध्याय जसको 7 पदमा तपाईँले गएर हेर्नुभयो भने यसरी लेखेको छ, तपाईँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ, अधर्मलाई घृणा गर्नुहुन्छ, यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्नो साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले तपाईँलाई अभिषेक गर्नुभएको छ। आमेन। कति मिठो कुरा हेर्नुहोस् है मेरो प्रिय मित्र, कति आशिषमय कुरा। परमप्रभुले हर्षको तेलले तपाईँलाई अरू मानिसभन्दा बढी गरिकन अभिषेक गर्नुभएको छ। जुन हर्ष दाउदले पाएका थिए, जुन हर्ष मोसाले पाएका थिए, जुन हर्ष राजा हिजकियाले पाएका थिए, जुन हर्ष एलिया अनि यर्मियाले पाएका थिए, अनि त्यही हर्ष आज परमप्रभुले तपाईँलाई पनि दिँदै हुनुहुन्छ। तपाईँको यो दुर्बल परिस्थिति, तपाईँहरू शत्रुको बीचमा खेदिँदै गरेको परिस्थिति, तपाईँ विदेशी भूमिमा तपाईँले आफूले आफूलाई कति विघ्न कष्टको बाटो भएर जाँदै गरेको परिस्थिति होला, आफ्नो मानिसहरूदेखि अलग हुँदै गरेको, आफ्ना आफन्तहरूदेखि टाढा हुँदै गरेको ठुलो वेदनाभित्र तपाईँ जाँदै हुनुहुन्छ होला। मेरो प्रिय मित्र, परमेश्वरले तपाईँलाई फर्काउनुहुनेछ। उहाँको धार्मिकताको, उहाँको प्रेमले, उहाँको सामर्थ्यले, उहाँको शक्तिले, उहाँको अभिषेकले तपाईँको जीवनमा तपाईँलाई सुस्वास्थ्य र समृद्ध दिइकन शत्रुहरूको बीचमा धेरै मानिसले तपाईँलाई भनेका होलान्, अब यसको त बिग्रियो, अब यसको नासियो, यसको सबै कुरा भत्कियो, अब यसको परिस्थितिहरू सदाको निम्ति बन्द भयो भनिकन धेरै मानिसले बोलेका होलान्। तर मेरो प्रिय मित्र, मेरो परमेश्वरले, तपाईँको परमेश्वरले तपाईँलाई उठाउनुहुनेछ। अनि ती शत्रुहरूको बीचमा नि परमेश्वरले एउटा यस्तो भोजको स्थापना गर्नुहुनेछ, एउटा यस्तो शक्तिशाली योजना परमप्रभुले तयार गर्नुहुनेछ। अनि तपाईँको जीवनको बल, तपाईँको जीवनको शक्ति, तपाईँको प्रताप चाहिँ भजन सङ्ग्रह 92 अध्यायको 10 पदले भने जस्तै गरी तपाईँको प्रताप बढ्नेछ। यसरी लेखेको छ, तपाईँले मलाई जङ्गली साँडेको जत्तिकै शक्ति दिनुभएको छ, उत्तम तेलले मेरो अभिषेक भएको छ। हेर्नुहोस् है, तपाईँको शक्ति, मेरो शक्ति परमेश्वरले जङ्गली साँडेको जत्तिकै गरी बढाइदिनु भएको छ। अनि भन्नुको अर्थ जङ्गली साँडेलाई नि मानिसले पक्रेर बाँध्नु सक्दैन, त्यति विघ्न बलवन्त हुन्छ, त्यति विघ्न शक्तिशाली हुन्छ। त्यसरी नै परमेश्वरको भय मान्ने, परमेश्वरको आराधना गर्ने, परमेश्वरमाथि विश्वास गर्नेहरूलाई परमप्रभुले त्यति शक्तिशाली तुल्याउनुहुन्छ। यो परमप्रभुको वचन हो। आजको दिन तपाईँको नैराश्यतामा, तपाईँको दुर्बलतामा, तपाईँको कमजोरीमा परमप्रभुले शत्रुको बीचमा भोजको मेचलाई तयार गर्नुहुन्छ। शत्रुको बीचमा, दुर्बल मानिसहरूको बीचमा, त्यहाँनिर दुष्टहरूको बीचमा परमेश्वरले तपाईँलाई शक्तिशाली एउटा योद्धाको बीचमा विषयमा तपाईँलाई खडा गर्नुहुनेछ। तपाईँको शिरमा अभिषेकको तेल पर्नेछ, तपाईँको जीवनभित्र तेलले तपाईँलाई अभिषेक गर्नेछ अनि तपाईँलाई साँच्चै नै आशिषमा अनि आशिषमा अनि आशिषमा लानेछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले आजको दिन कष्टलाई, समस्यालाई, दुर्बलतालाई, है गाह्रो परिस्थितिहरूबाट भएर तपाईँ जाँदै हुनुहुन्छ भने अन्तमा भजन सङ्ग्रह 16 अध्याय जसको 5 पदलाई म पढ्नेछु। यहाँ यसरी लेख्नुहुन्छ, परमप्रभु तपाईँले मेरो हिस्सा र कचौरा छुट्याइदिनु भएको छ, तपाईँले मेरो भाग सुरक्षित राखिदिनु भएको छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, परमेश्वरले तपाईँ र मेरो निम्ति एउटा भाग छुट्याउनु भएको छ, एउटा आशिषलाई छुट्याउनु भएको छ, जसलाई परमेश्वरले सुरक्षित राखेको छ। कुनै शत्रुले, कुनै शैतानले, कुनै दुष्टले, कुनै पनि हाम्रो विरोधीले त्यसलाई रद्द गर्न सक्दैन। यो परमप्रभुबाटको हो, परमेश्वरले तपाईँलाई दिने आशिष हो। अनि परमप्रभुले भन्नुभएको छ, शत्रुहरूको बीचमा भोजको मेच तयार हुन्छ। मेरो प्रिय मित्र, आजको दिन तपाईँको निराशपन, तपाईँको दुर्बलता, तपाईँको कमजोरी, तपाईँको हारको अवस्था, तपाईँको दुर्बल अवस्थालाई यो प्रभुसँग जानुहोस् र भन्नुहोस्, प्रभु मलाई उठाउनुहोस्। तर मेरो प्रिय मित्र, एउटा कुरालाई कहिले नबिर्सिनुहोस्, पाप, अधर्म र धार्मिकताबाट सधैँ पर रहनुहोस्। तपाईँ परमप्रभुको भयमा जिउनुहोस्, परमेश्वरले दिएका आज्ञाहरूमा जिउनुहोस्, परमप्रभुले तपाईँलाई उठाउनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरेको समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल छौँ, शरीर, आत्मा र प्राणमा हामी कमजोर छौँ। पिता परमेश्वर, आजको दिन हामी खेदोमा परेका छौँ, हामी हारेर भागेका जस्तै भएका छौँ, धेरैपल्ट लडेका अनि मानिसहरूले त्यही माथि थिचेका जस्तै भएका छौँ। तर प्रभु, तपाईँको आशिषले हामीलाई भर्नुहोस्, तपाईँको उद्धारले हामीलाई भर्नुहोस्, तपाईँको पवित्रताले हामीलाई भर्नुहोस्, तपाईँको सिद्धताले हामीलाई भर्नुहोस् र तपाईँको स्वर्गीय महिमा खडा गरिकन आजको दिन तपाईँले हामीलाई आशिष गर्नुहोस्। हाम्रा आफ्ना मानिसहरू जो दलदल धापमा बसेका छन्, जो कष्टभित्र हुनुहुन्छ, परमप्रभु उहाँहरूको बीचमा तपाईँले एउटा यस्तो शक्तिशाली अवस्थालाई खडा गर्नुहोस् अनि उहाँहरूको शत्रुको बीचमा उहाँलाई भोजको मेचमा तयार गर्नुहोस्। प्रभु, तपाईँले एउटा यस्तो आशिषभित्र तयार गर्नुहोस् प्रभु, जो मानिसहरूले कल्पनै नगरेको, मानिसहरूले विचारै नगरेको, सोचमा पनि नआएको कुराहरूद्वारा तपाईँले आफ्नो छोराछोरीलाई आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। मेरो पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। शरीर, आत्मा र प्राणलाई तपाईँको रगत बोल्छु अनि तपाईँ परमेश्वरले आशिष गरी सबै कुराद्वारा तपाईँको महिमा घोषणा गर्छु। पिता आशिष गर्नुहोस् र तपाईँको कृपाद्वारा, तपाईँको पवित्रद्वारा हाम्रो जीवनमा सहायता गरी अनुग्रह गरिदिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँको पवित्रताले हाम्रो जीवनलाई, उहाँको शुद्धताले हामीलाई भर्नुभएको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। साँच्चै नै परमेश्वरको शक्ति र सामर्थ्यभन्दा बाहिर अरू केही पनि छैन। त्यसकारण परमेश्वरको शक्तिलाई आफ्नो जीवनमा, हाम्रो हृदयमा बोलिकन, परमेश्वरको आशिषलाई आफ्नो जीवनमा बोलिकन अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीसँग जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ र यो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथै त्यहाँनिर भएको बेल आइकन र अल बटनलाई दबाउनु होला, ताकि जब जब हामी नयाँ भिडियोहरू हाल्छौँ तपाईँलाई नयाँ नोटिफिकेसन आउनेछ र तपाईँ हामीसँग जोडिन अझै सहज हुनेछ। अनि यो वचन तपाईँलाई आशिषमय लागि यो धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला। अनि यो वचनले तपाईँलाई कस्तो आशिष दिएको छ, तपाईँलाई कुन पद चाहिँ मन परेको छ कमेन्टमा लेख्नुहोला, पाएको आशिषलाई कमेन्टमा लेख्नुहोला, ताकि अरू धेरै मानिसले पनि यसबाट आशिष पाउन सक्नुभएको होस्। र अरू धेरै विषयहरू छन् जसले तपाईँलाई आशिष तुल्याउन सक्छ। तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई कसरी उत्साह दिनुहुन्छ, आराधना कसरी, प्रार्थना गर्ने कसरी, विश्वासमा बढ्ने कसरी, धेरै भिडियोहरू छन् जो तपाईँले हेर्न सक्नुहुनेछ। र हामीद्वारा, हामीलाई परमेश्वरले दिनुभएको प्रेमद्वारा तपाईँको जीवनमा पनि परमेश्वरको प्रेम आउनेछ। र हाम्रो निम्ति धेरै प्रार्थना गरिदिनुहोस्, किनभने तपाईँकै प्रार्थनाको कारण हामी बढ्दैछौँ। तपाईँहरूले अरू धेरै मानिसहरूको बिचमा यो भिडियोहरूलाई सेयर गरेको कारण बेथेल टिभी चाहिँ अझै धेरै मानिसहरूको बिचमा प्रसारिँदैछ। त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरलाई पनि धन्यवाद दिन्छु। तपाईँहरूको कुनै पनि प्रार्थनाका विषय छन् भने तल दिएको वाट्सएप नम्बरमा कमेन्टमा तपाईँले लेख्न सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिनेछौँ, प्रार्थना गर्नेछौँ अनि परमेश्वरले तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुनेछ। तपाईँहरू चर्च जानुहुन्छ तर आफ्नो घरदेखि मण्डलीदेखि टाढा हुनुहुन्छ अनि चर्चको खोजीमा हुनुहुन्छ, तपाईँ काठमाडौँमा हुनुहुन्छ भने बेथेल मण्डली तपाईँको निम्ति एउटा गन्तव्य हुन सक्छ अनि तपाईँ बेथेल मण्डलीमा आउन सक्नुहुन्छ। यो चाहिँ हामी कपनमा छ। तपाईँहरू तल दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गरिकन पनि तपाईँ आउन सक्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँको जीवनमा नयाँ काम गरिकन तपाईँको शत्रुको बिचमा तपाईँको भोजको मेच तयार गरी तपाईँलाई परमेश्वरले आशिष गर्नुहुनेछ।